नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक पी खरेल। उहाँ परराष्ट्र मामिलाका वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयमा झन्डै 30 वर्ष प्राध्यापन गर्नुभयो। त्यसमा पनि पत्रकारिता नै उहाँले पढाउनुभयो। The rising नेपालको सम्पादक र राष्ट्रिय समाचार समितिको अध्यक्षको जिम्मेवारी लगायत कैयौँ महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको उहाँको जीवन छ। त आज म उहाँसँग परराष्ट्र मामिला केन्द्रित रहेर यो पछिल्लो एउटा अवस्था के सिर्जना भयो भने भारत र चीनबीच लिपुलेख पास हुँदै आवत जावत गर्ने व्यापारिक प्रयोजनका लागि वा दुई देशका नागरिकहरू हरेक प्रयोजनका लागि आवत जावत गर्ने एउटा सहमति कायम भयो। फलत नेपालले दाबी गरिरहेको, त्यो नेपालको भनेर दाबी गरेको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र अब के हुने भयो? सरकार जो नेपालको सरकार छ त्यो मधुर स्वरमा बोलिरहेको छ, राष्ट्रिय सहमतिको वातावरण सरकारले सृजना गर्न सकिरहेको छैन। यही क्रममा प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई कोअपरेसनको बैठकमा भाग लिन केही दिन लगत्तै जाँदैछन् भने यो महिनाको अन्तिममा 31 गते एक दिनका लागि 31 गते जान्छन्, 1 गते उनी फर्किन्छन्। भदौ 31 गते जाने, असोज 1 गते उनी फर्किने कार्यक्रम छ। भारत बिहारमा उनी जाँदैछन्। त यस्तो अवस्थामा नेपालले निर्वाह गर्नुपर्ने भूमिका के रहनु पर्ला, यही वरिपरि केन्द्रित रहेर कैयौँ परराष्ट्र मामिलासँग सम्बन्धित विषय पनि उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने मैले पृष्ठभूमिमा बताएँ, म अब सिधै बुदागत हिसाबमा प्रवेश गरेँ। यो भारत र चीनबीच लिपुलेख पास व्यापार हुँदै व्यापार गर्ने उनीहरूबीच एउटा सहमति भयो। चीनका विदेश मन्त्री दिल्ली गए, वाङ यी र एस जयशङ्कर भारतीय विदेश मन्त्री सहमति भएको कुरा सार्वजनिक भयो। अब यो सवाल उभर्ने, हाम्रो संविधानको अनुसूचीमा सूचीकृत भएको छ कालापानी, लिपुलेख, लिम्पियाधुरा सहित नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाल खण्ड हो। त उनीहरू सहमति भयो। भले यो पुरानै विषय हो, किनभने उनीहरू बाटो खनिसके, आवत जावत गरिसके, त्यो बाटोका लागि सम्पूर्ण तयारी पहिले नै थियो, अनि त्यहाँ सैनिक दस्ता पनि बसेको छ। अब के भयो, यो कसरी सुल्झाउने, कहाँ प्रवेश गर्यौँ हामी, हाम्रो राज्य संयन्त्र कुन अवस्थामा छ, तपाईँको बुझाइ सुनाउन।
विश्वको झन्डै 40% जनसङ्ख्या ओगटेको नेपालका दुईटा विशाल छिमेकीहरू छन्, भारत र चीन। भारतले त यो प्रयत्न गर्या गरे वर्षौँ वर्षौँ भइसक्यो, तर चीनले पनि यसो गर्नुमा चाहिँ अप्रत्याशित भयो र कति चाम्रो रहेछ र आफ्नो स्वार्थ परिसकेपछि के गर्दो रहेछ भनेर नेपाली माझ मात्र होइन, दक्षिण एसियाली जनता माझ मात्र होइन, विश्व सामु नै आफूलाई परेपछि के गर्दो रहेछ त, एउटा निर्दो मिलिटरी पावरको हिसाबले त यी दुइटै विशाल राष्ट्र हुन्। चीन त अब वर्ल्डको नम्बर 2 नै हो, इकोनोमिक पावर पनि मिलिटरी पावर पनि। म रुसलाई भन्दिनँ, उसैलाई भन्छु। त्यसो गर्दाखेरि अप्रत्याशित यो भयो र चीनप्रति चाहिँ यसभन्दा अघि जुन सकारात्मक धारणा धेरै स्वतन्त्र विचारकहरू, राष्ट्रवादी विचारकहरूमा थियो, अब चाहिँ धमलिन्छ।
नेपाललाई किन सोधेन बताइदिनुहोस् त। किन मैले यो कुरा उठान, प्रश्न यहाँलाई उठान गरेँ भने सन् 2015मा जब भारतका प्रधानमन्त्री र सायद चीनका प्रधानमन्त्री नै हुन्, उनीहरू बीच लिपुलेख सहित आवजावत गर्ने सहमति सम्झौता भयो त्यस बेला भन्ने सुन्नमा आयो। त्यसबेला तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुपर्छ, उनले कूटनीतिक नोट पठाए, होइन है यो त हाम्रो हो भनेर चीनलाई पनि पठाए, सायद भारतलाई पनि पठाउने काङ्ग्रेसले आँट गर्यो भनेर चर्चा सुनिन्थ्यो। त्यसको निरन्तर त्यो के फलोअप भएन कि हाम्रा तर्फबाट पछि चीनले एउटा नक्सा नै जारी गर्यो, त्यो क्षेत्र भारतमा रहेको भन्ने ढङ्गले नक्सा जारी गर्यो। हाम्रा तर्फबाट एक से एक क्रान्तिकारीहरू नै प्रधानमन्त्रीहरू भइरहे, सरकार क्रान्तिकारीहरूकै रहिरह्यो। कहिले कोही यता उत्तर परस्त, कोही दक्षिण परस्त, कोही पश्चिम परस्त, यस्ता खालका सरकार हौँ भन्दै दाबी गर्दै चलिरह्यो। यो किन, के कारण हामीलाई सोधिएन? हाम्रो भूमिका खास गरी परराष्ट्र र सीमासँग सम्बन्धित सुरक्षा संयन्त्रको के रोल रह्यो हाम्रो?
पहिला चाहिँ हेपा प्रवृत्ति छर्लङ्ग भयो दुवै राष्ट्रको, छिमेकी राष्ट्रको, चीनको पनि। मैले पटक पटक चीनको किन भन्छु भने चीनले यो हदसम्म जाला भन्ने मान्छेले ठानेकै थिएन। र यहाँले भने जस्तै 10 वर्ष अगाडि उनीहरूबिच सहमति हुँदाखेरि लिपुलेख प्रयोग गर्ने कुरामा सहमति हुँदाखेरि ठुलो विरोध यहाँ नेपाली जनमासमा भयो र नेपालको पञ्चायतकालीन प्रधानमन्त्रीहरूमा साह्रै राम्रो छवि बनाएका कीर्तिनिधि विष्ट पटक पटक प्रधानमन्त्री भएका र उनी चाहिँ राष्ट्रवादी छविका अनि नेपालका छिमेकीहरूसँगको सम्बन्धको कुरा गर्दाखेरि भारतबाट नेपाल बढी पीडित, अहिले पनि 68 69 ठाउँमा सीमा विवाद, यो कूटनीतिबाट समाधान गर्नुपर्छ भन्ने चाहिँ यहाँहरूले मानेका, यहाँहरू भन्दाखेरि यहाँहरू जस्तो वरिष्ठ पत्रकारहरू, टिभी कर्मीहरू र ठुला मिडियाका समाचार संयोजक र प्रधान सम्पादकहरूले चाहिँ परराष्ट्रविद, उहाँ डिप्लोम्याट भनेर प्रस्तुत गर्ने व्यक्तिहरूले यसबारे बोल्दैनन् नि त। जो राष्ट्र राजदूत भइसके र हुनेवाला छन्, अझ आशा गरेर बसेका छन्, उनीहरूले बोल्न पर्ने हो नि, यसमा कहिले बोलेनन्?
किन बोल्दैन किन?
तब आँट नभएका नि लुच्चा फटाहरू हुन्। यसमा चाहिँ दाबीका साथ भन्छु, म त त्यस्तो विज्ञ होइन, तर अहिले 40 वर्ष भयो
मतलब नेपाली समाजका यो सोकल कथित पढे लेखेका मानिस के बिकाउ माल हुने
म त सोकल पढाइ के अरे उहाँ पढे लेखेका पनि भन्दिनँ, उनीहरूलाई त जुन परराष्ट्रविद भनेर समाजले मान्यता दिएको हो, अनि तपाईँले नाम यहाँ मैले भनिरहनु पर्दैन हगि, जम्मै राजदूतहरू भएर गए आए होइन, कोही ट्वाइङ लाउँछन् नि यहाँ चाहिँ, अमेरिकन ट्वाइङ लाउने कि ब्रिटिस ट्वाइङ लाउने यसो भनेर।
कथित भन्छ नि समाजले त मिडियाकर्मीले एक एकवटा फुँदा जोड दिनुपर्छ नि त।
अनि म पटक पटक भन्छु नि त, हामी म जस्ता त बायोलोजी भन्छु, उनीहरू बायोलोजी भन्छ, म जस्तो जोग्राफी भन्छु, जियोग्राफी भन्छन् है।
त्यो पढ लेखेको उसले देखाउनु खोज्छ, भ्रम दिन खोज्छ।
स्कुल त उही हो, फेरि स्कुल उही हो एभरेज। त्यसकारण पहिला त्रुटि यी नै, जो प्राध्यापक भयो भनेर 50औँ वर्षदेखि हामी त सधैँ यो प्रजातन्त्रको लागि लडेको मरेको भने पञ्चायतकालमै प्राध्यापक बनिरहेका।
त अब यो परराष्ट्रको भूमिका कस्तो रह्यो यस सवाल उप? हाम्रो परराष्ट्र मन्त्रालय खास गरी खड्गप्रसाद ओली नेतृत्वको सरकारको भूमिका कस्तो पाउनुभयो तपाईँले?
63 पछि कुन चाहिँ सरकारले गतिलो काम गरेको छ र खासै
मतलब यो सवालमा
होइन, पहिलेदेखि नै गरेको छैन, त्यो नगरेको नतिजा यो आएको हो। पहिला चाहिँ म यो भन्न चाहन्छु, एकै दिन केपी ओलीको नेतृत्वको सरकारबाट मात्र यो भयो भनेर म भन्ने पक्षमा छैन, म उनको कुनै फ्यान होइन है, किन भ्रष्टाचारीहरूलाई कति संरक्षण गरे भनेर त रात दिन बोलेकै छु म, भने यसमा डराएर भने होइन। पहिला विगत पनि हेर्नुपर्छ। त्यसपछि केपी ओली न घरको न घाटको भए, अब उनको चाहिँ पछिल्ला वर्षहरूमा 2-2.5 वर्ष भयो उनी चीन निकट भनेर सार्वजनिक रूपमा देखा पर्न चाहेका छन्, चीन निकट भनेर, नत्र वर्षौँसम्म दशकौँसम्म उनी प्रो इन्डियन भनेर विभिन्न बुद्धिजीवीमाझ छलफल हुँदा त्यही कुरा गर्थे, मिडियाले पनि त्यही किसिमको प्रोजेक्सन गर्थ्यो, कम्युनिस्ट तर भारत परस्त भन्थे। पछिल्लो समयमा उनले अब भारतले निम्ता दिएन, यो त सबैले जग जाहेर छ, निम्ता नदिएपछि चीनको भ्रमण गरे पहिला, अनि चीनको भ्रमण गरेपछि चीनबाट फर्केर त्रिभुवन विमानस्थलमा त्यहाँ पाइला टेक्न पाएको छैनन्, पत्रकारले सोध्दै नसोधेको प्रश्नको उनले समेटेर अनि उनले के भन्यो भने मेरो निकट भविष्यमा मेरो भारत भ्रमण हुँदैछ भने।
त बोधगयामा आयो नि त, बिहारमा निम्तो त आइसक्यो त।
अब त्यही त अब यहाँ पृथ्वीको एक वर्ष उहाँ स्वर्गलोकको एक दिन भने जस्तै उनको निकट भविष्य भने महिनौ महिनौ रहेछ, यही भन्नु पर्यो हामीले। पहिला दोस्रो कुरो हेपा प्रवृत्ति त्यहीँबाट देखिन्छ। यहाँ चाहिँ यिनले खोजेको प्रधानमन्त्री नेपालमा फेरि नयाँ इनिङ सुरु भएको प्रधानमन्त्री पहिला भए हुन्छन्, फेरि भएपछि त्यहाँ जाने क्रम थियो, कतिले त्यसको आलोचना पनि गरे हो। त्यो गर्दा गर्दै उनी जान हिरिक्क भएर उनी जानुपर्ने दिल्ली नै हो, जहाँ भए पनि म जान्छु भनेपछि बिहारी गेस्ट भए,
दिल्लीमा किन चाहेन भारतले, बोधगयामा किन?
मेसेज दिएको यसको हैसियत यति हो भनेर।
के अर्थ हो
र अहिलेसम्म जम्मा एक दिन 24 घन्टा पनि पुग्न पुगको औपचारिक भ्रमण भएको नेपालको प्रधानमन्त्री पहिलो पटक हो।
त्यो? नेपालको एजेन्डा के हुनुपर्छ त प्रधानमन्त्रीको? अब दुइटैको कुरा गरौँ। उनी चीन पनि जाँदैछन्, भलै उनको कुनै महत्त्वपूर्ण भिजिट त होइन चीनको, किनभने पहिले नै उनले भ्रमण गरिसकेका छन्। अरू जाने मध्येमा नेपाल पनि एउटा जान्छ, सहभागी हुन्छ चीनमा। अब त्यहाँ अरू पनि विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू आउँछन् चीनको साङ्घाई कोअपरेसनको बैठक। त्यहाँ यिनको तर्फबाट के भूमिका निर्वाह हुनुपर्छ र यिनको भ्रमण जब बोधगयामा हुन्छ त्यहाँ के एजेन्डा के बन्नुपर्छ? यो अहिलेको यो लिपुलेख लगायतसँग जोडिएको सन्दर्भलाई मैले प्लस गर्न खोजेँ यहाँ।
नेपालले कुनै पनि हालतमा आफ्नो एजेन्डा राख्न सक्दैन,
सक्दैन किन त्यसो भन्नुभयो?
कुनै हालतमा पनि। किनभने होइन, अहिलेसम्म जो हिरिक्क भएको छ, नभए म जान्न यो एजेन्डा नराखिकन म जान्न भन्ने यिनको हिम्मतै छैन।
आखिर सरकार त सरकार हो, जनताको प्रतिनिधि मान्नै पर्छ।
नेपालको कुनै पनि प्रधानमन्त्रीको भएन यो 63 यताको, यिनको झन् हुने कुरै छैन।
63 पहिलेको चाहिँ थियो,
पहिलाको त एजेन्डामा कम्तीमा यति राख्ने, बरु घुमाउरो पाराले भए नि राख्ने भन्ने हुन्थ्यो पहिला, धेरै जसो 46 साल अघि पञ्चायतकालमा हो। किनभने नेपालको परराष्ट्र मामिलामा स्वर्णयुग भनेकै 17 सालदेखि मुख्य चाहिँ छन् त 7 सालदेखि नै क्रमिक रूपमा बढ्दै गएको हो, 46 सालसम्म हो एउटा ठुलो कोसे ढुङ्गो भने नै त्यही हो। अब यो पछिल्लो समयमा एजेन्डा सकेनन् भने पनि के गर्ने त? जस्तै उनको म सल्लाहकार भए अब रातारात म जादु गर्न त सक्दिनँ थिएँ,
सल्लाहकार भएको भए ल नमागेको सल्लाह नै दिनुहोस् न त खड्ग प्रसाद ओलीलाई, के दिनु?
ओ बुझेँ। उनलाई के भने एजेन्डामा उनीहरूले दिएर रहन्छन् भने त्यहाँ इन्सिस्ट गर्नु, वान एन्ड वान टक हुनैपर्छ भन्ने, एक एजेन्डामा छैन मानेनन् भन्ने, वान एन्ड वानमा राम्ररी कुरा राख्ने।
वान अन वान त्यो टक हुन सक्ला यिनको सीसँग वा भारतमा नरेन्द्र मोदीसँग?
होइन होइन, सीसितको त कुरै आएन, राष्ट्रपति उनले त भेट्नै सक्छन् नसक्न सक्छन्। वान एन्ड वान त यिनीसित त अब औपचारिक भ्रमणमा गएको न त के खान जाने? म यसको त यसमा त म बडो क्लियर छु। कति
होइन, त्यो साङ्घाई कोअपरेसनको बैठकमा भ्लादिमिर पुटिन पनि आउँछन्, भारतका नरेन्द्र मोदी पनि जान्छन् प्रधानमन्त्री, अनि सी जिनपिङ पनि त्यहाँ आउने कुरा सुनिएको छ, आउने स्वाभाविकै भइहाल्यो। त्यसै गरी अरू पनि इरान लगायत कैयौँ देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरू।
होइन, म यसो पुरै गर्छु। यतापट्टि ल यहाँले चिनको भ्रमण सम्बन्धी साङ्घाई ट्रिपको कुरा गर्दाखेरि चाहिँ यिनले केही बढी महत्त्व पाउँदैन, नपाउनु पनि स्वाभाविक हो, यसमा हामीले स्वीकार्नु। हालै मात्र गएका कुनै हालतमा छैन, अनि कुनै हालतमा छैन।
मतलब वान अन वान डायलग सम्भव छैन, सम्भव छैन।
भोलि पर्सि फेरि रहेछ भने अस्ति नै यसो भन्नुभएको थियो भनेर क्लिप देखाएर मलाई फेरि सोध न।
मतलब जानका नाममा जाने कुरा भयो, त्यो सहभागी हुने नाममा जाने।
होइन, त्यो थियो, त्यसलाई बेठिक पनि भन्दिनँ गएको त्यसलाई चाहिँ। तर इन्डियाको कुरामा वान एन्ड वान भएन भने नजाने, चिडाउनु पर्दैन। म त उनको सल्लाहकारको रूपमा अहिले यहाँले भने छु, त्यो भूमिकाको रूपमा म यो गर्थेँ भनेर त्यहाँ जाँदाखेरि त्यहाँ पछिल्लोचोटि के भनेको छ, त्यहाँ हामीले यहाँ यति गते तोकेर भएन नि, तपाईँलाई अनुकूल हुने समयमा भनेर भारतीय परराष्ट्र मन्त्रीले अस्ति भन्न गयो होइन, अहिले स्वास्थ्य ठिक भएन अरे, अनुकूल परेन अरे, नजाने। अनि मेरो यसमा छ, मैले स्पष्ट मेरो भन्ने।
स्वास्थ्य गडबड।
अनि दोस्रो बुझ्छ, सबैले बुझ्छन्, नरेन्द्र मोदीले दशौँ वर्ष भइसक्यो फुर्सद नभएर उहाँ इपिजीको रिपोर्टै लिन फुर्सद नभएको छ नि त, भने यिनलाई चाहिँ अस्वस्थ हुन सक्दैनन्, सक्छ सक्दैनन् है। त्यसकारण यिनी त्यहाँ नजाने, अनि नगएपछि अनि अर्को कुरो पटक पटक प्रधानमन्त्री भइसके, उनले त्यो ठान्न पर्यो, पटक पटक भइसके। यस्तो गर्दाखेरि नि म जाने हो र मैले अडान लिनँ भने म त के को प्रधानमन्त्री, अब त चौथो पाँचौँ शेरबहादुर देउवा अब सातचोटि होइन के मतलब, केही खुत्याउनै सक्दैन भन्ने भइसक्यो, यिनले पनि सक्दैनन्। यसमा अडान लियो भने नेपालीहरू हामी मूर्ख छौँ, त्यही कारणले बिर्सिन्छौँ अनि पछिल्लो गतिविधि मात्र सम्झिने, योभन्दा अगाडिका उनका राम्रो काम र धेरै जसो कुकृत्यहरू बिर्सिन्छन्। अनि त्यसो गर्यो भने लिक गर्नुपर्छ, भारत र अरू मुलुकले जे गर्छ त्यही, उनका त जति पनि छन् नि, नभए नि कम्तीमा उहाँ प्रेस चतुरी नै छ नि, अरूले गर्दैनन् भने पनि। अनि विभिन्न पत्रपत्रिका 4000 पत्रकार छन् त विभिन्न मिडियामा छैनन्, अनि उनीहरूले लिक गरे हुन्छ भएकै कुरो फेरि होइन, लिक गरेपछि उहाँले यो यो उठाउनु भयो भन्ने, अनि उहाँ 1 and 1 भयो भने नजानी भएन भने यहाँ गइसकेपछि राजा ज्ञानेन्द्रको जस्तो त यिनीहरूको आँटै छैन।
भनेको एमालेको भातृ संस्था
किन ढाकाको सम्मेलनमा सधैँ नै महेन्द्रको पालादेखि नै भारतीय पक्षबाट नोट टिप्ने राख्ने उनीहरूको कर्मचारी वा मन्त्री, नेपालको तर्फबाट कोही पनि नराख्ने। राजा ज्ञानेन्द्र महेन्द्रको टाइममा पनि त्यही हो, वीरेन्द्रको टाइममा पनि त्यही हो। राजा ज्ञानेन्द्रले चाहिँ तिम्रो चाहिँ प्रतिनिधि राख्ने, मेरो नराख्ने किन, तिम्रो मन्त्री राख्ने भने मेरो पनि त राख्नु पर्यो नि भनेपछि उसले त्यो त मिल्दैन भन्यो। मिल्दैन भने तिम्रो पनि नराख हो मनमोहन सिंह।
को मनमोहन सिंह
अनि हाम्रा परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे बाहिरको बाहिरै, उनको काउन्टर पार्ट पनि उहाँ राज्य मन्त्री पछाडि उहाँ दलिन हेरेर बसेका थिए। उनीहरूको टकिङ अथवा हियरिङ डिस्टेन्सभन्दा धेरै पर रहेर बसेको। त्यसमा अब यहाँ पनि त्यो त यिनले आँटै गर्दैन। म सल्लाहकारको रूपमा आँट गर भन्दिनँ, म के भन्छु त्यहाँबाट बाहिर आउँछु। उसले टिप्या नोट पनि कसले गन्छ र, मैले यो यो भने हो हाम्रो सहमति भाव भनेर त्यहाँ लेख्या हुँदैन, नन पेपर बराबर हुन्छ त्यो। बाहिर आएर औपचारिक रूपमै एउटा सहसचिवलाई बोलाएर ल टिप यो यो हो भनेर भन्ने, परराष्ट्र टिप अनि राख त्यो नोट भन्ने, त्यस बास राख्ने।
त इन्स्टिट्युसनल मेमोरीमा रहोस्।
यहाँ चाहिँ इन्स्टिट्युसन मेमोरीबाट गायब गर्ने भएले एक कपी आफू पनि राख्ने, फोटोकपी गरेर राख्ने, त्यो भएकोले त यहाँ
त्यस्तो पनि चलन छ। इन्स्टिट्युसन मेमोरीहरू पनि गायब हुन्छ, च्यातेर लगिन्छ।
गजब गजब यो कारणले
मतलब परराष्ट्र हाम्रो त्यति बलियो छ, इन्स्टिट्युसन मेमोरी नै गायब हुन्छ।
त्यस बस बस। अनि यसका यति गर्न सक्यो भने अनि मिडियामा लिक गर्यो उहाँले चाहिँ यसरी कुरा राख्नुभयो भन्ने र सधैँ संवाद संवाद भन्ने, अरूले के भन्छ संवाद गर्नुपर्छ के भारतसित लड्ने त भनेर कसले भन्छन् त? प्रोफेसर। अनि नेपालमा मात्र हुन्छ प्रा पनि भन्ने डा पनि भन्ने, त्यही कारणले प्रोफेसर डाक्टर लोकराज बरालहरू जस्ताले के भारतसित अब बन्दुक तेर्स्याउने त भन्छन् होइन।
प्रश्न गर्छन् उनीहरूले।
अनि कूटनीति भन्दा त जसलाई नै आउँछ। भारत द्विपक्षीय मामिलामा दुवै पक्ष हुने, तेस्रो पार्टी ननिम्त्याउने भनेर रात दिन भनिरहेको छ उसले, अरूसित पनि पाकिस्तान भारतको कुरामा पनि बस हुँदैन भनेपछि ऊ त्यसो भने यहाँ पेले पेले गर्ने।
भारतले तेस्रो पक्ष स्वीकार्य हुँदैन।
अनि त्यहाँ उसका हजारौँ एजेन्टहरू नेपालमा छन्, पेड एजेन्टहरू। उहाँ नानमान बिजुक्छेले 36,000 भने भने छन्, मैले चाहिँ 18-20 हजार सुनेको किन प्रधानमन्त्री भइसकेको। अनि मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री उनी हुँदाखेरि उनले नै यतिजना यहाँ भारतीय एजेन्ट छन् भन्ने हाम्रो जानकारीमा छ भनेर भनेका थिए।
अनि हाम्रो सुरक्षा निकाय चाहिँ के छ नि?
सुरक्षा निकायको
हाम्रो नेपालको सुरक्षा निकाय इन्टेलिजेन्स होला, प्रहरीको होला, सेनाको होला, यी चाहिँ के हेर्छन्?
अनि प्रहरी यिनीहरू ढोका ढोकामा गएर दरबन्दी बढाउनेमा, सुविधा बढाउनेमा, पोस्टिङमा नेताहरूको, जो नेताहरू छन् ठुला नेता पहुँचवाल, छोरा भए नि नाति भए पनि त्यहाँ कसरी पुगिन्छ भनेर व्यापारी लागे जस्तै यिनीहरू लाग्छन्।
पदन कसको ढोका, कसको ढोका नेताजी
यस्तो मामिलामा नेपाल सेनाले बोल्नुपर्छ घुमाउरो पाराले। त्यो उनीहरू सेन्सिटिभ भनेर भन्छन् नि है, के को सेन्सिटिभ, कुन हदमा हुने भन्ने वा कुन हदमा नहुने भन्नेमा उनीहरूले के गरे हुन्छ भने यो पनि उनीहरूको उहाँ ब्रिगेडियर जेनरल भएर उनीहरूको प्रचार महाशाखाको ब्रिगेडियर जेनरल हुनु पर्दैन, म यहीँबाट फ्री सिकाइदिन्छु, बोलायो भने पनि फ्री सिकाइदिन्छु। उनीहरूले पहिला भूमिका के भने पाकिस्तानमा के गर्छ भने पाकिस्तानमा सधैँ कु हुने, मिलिट्री हुने, मिलिट्रीको ठुलो ब्याकिङ छ इत्यादि इत्यादि, जो गभर्मेन्ट भयो नि भन्छन् भने पहिला पाकिस्तानको हेर्ने, न्युक्लियर पावर हो, अहिले त धेरै स्ट्रङ भएको छ रुस चिन पाकिस्तानको त्यो आर्क बनेकोले त्यसपछि बङ्गलादेशमा हेरे हुन्छ, यही युनुसलाई त नोबेल पुरस्कार विजेता, औ यो त डिक्टेटर हो भनेर उहाँ पश्चिममा एउटाले नि भनेको छैनन्, भनेपछि ऊ त लेजिटिमेट सरकार प्रमुख हो। अत उनको आर्मी चिफले उहाँ ती विभिन्न अवसरमा राष्ट्रिय सुरक्षाबारे बोल्दै आएछन्, श्रीलङ्कामा बोलिरहेछन्। श्रीलङ्काले के डिक्टेटरसिप भन्छन् होइन? सबैभन्दा बढी त्यो रेगुलरली त्यहाँ डेमोक्रेटिक इलेक्सन भएर सरकार चलिरहेको त यहाँ 7 दशक भइसक्यो भन्दाखेरि त्यहाँ सक्छन् भने यहाँ चाहिँ के बोल्ने भन्दाखेरि यति भनेपछि अरू बुद्धिजीवीले मभन्दा जान्नेहरूले बुझिसकेका हुन्छन्। उनीहरूले अहिले यहाँ केही कार्यक्रम गर्यो, चिफ साहबलाई यहीँबाट भनिदियो, कार्यक्रम गरेर आज हाम्रो यहाँ जलपान सारोमा अथवा यहाँको फलानु जज साहबले बोला भने एउटा बहाना गरेर, अथवा उहाँ पूर्वाञ्चलमा गरे नि हुन्छ, अथवा कोशी प्रदेशमा एउटा कार्यक्रम गरेर त्यहाँको लोकल पत्रकार बोलाइदिए पनि हुन्छ। अनि ऊ त चनाएको छ नि, त्यहाँ ब्युरो पनि छ विभिन्न मिडियाको। अनि एउटाले एउटाले सोध्ने सोध्छन्, सोधेनन् भन्ने सोध्न लगाउने, त्यसलाई प्लान्टेड क्वेसन भन्छ, बिरुवा रोपे जस्तै त्यहाँ सोध्न लाउने। उनीहरूको पनि त छन् नि त, त्यहाँ मान्छे छन्, प्रहरीको बढी छ, नभए आइजिपीलाई भने कुन चाहिँ मान्छेलाई भन्छ भने तिमीले भनिदेऊ नि त आइजिपीले, त्यसलाई सोध्न लाउनुपछि प्रहरीको पेट पत्रकार छन्, संयोजना छन्,
प्रहरीको पेट छन्, सेनाका छन्, गुप्तचरका सब विदेशका छन् बढी चाहिँ।
छन्, अनि बस यो जानकारी भएर अब कैयौँ आइजिपीहरूसित आफू बसउठ गरेर आर्मी चिफहरू केहीसँग पनि त बसउठ गरेर यही यहाँ लोकतन्त्र भनिने व्यवस्था आइसकेपछि त बस्या मान्छे हुने त थाहा त छ नि त केही, त उनलाई सोध्न लाउने भनेपछि यो नेपाल सरकारले यसबारे उचित निर्णय लिने नै छ। तर नेपाल सेनाले सीमाको रक्षा गर्ने र हामी अझ सक्रिय हुन्छौँ यति पनि भन्न सक्दैनौँ भने 95,000 को सङ्ख्यामा रहेको नेपाल सेनाको भूमिका के, औचित्य के भन्न थाल्छन्। किन यसमा है म बेलायत जस्तो महाशक्तिको जलसेना, स्थल सेना, हवाई सेना जम्मा 1.5 लाख, उसको जनसङ्ख्या हेर्नुहोस्, ब्रान्चेस हेर्नुहोस्, नेपालमा 95 किन भनेर प्रश्न त स्वर्णिम वाग्लेहरूले राखे वर्षौँ भइसक्यो।
त हाम्रो
अनि आउँदैन प्रश्न के गर्ने भनेर। अनि यो त सेन्सिटिभ भएन, यो त राष्ट्रवादी ठाने थिए, यस्तो प्रश्न गर्यो, यो ठिक छैन भन्छन् भनेर डराउनेमा म चाहिँ परेन।
त सर अब सवाल के रह्यो भने जो राष्ट्रपति छ उनलाई परमाधिपति भन्छन्, अनि रक्षा मन्त्री अनि प्रधानमन्त्रीको अर्को खालको भूमिका रहने भयो। यो सुरक्षा निकायले बोल्ने विषय हो कि राजनीतिक व्यक्तिहरूले बोल्ने विषय हो? यो
बोल्ने राजनीतिक व्यक्तिहरूले हो, राजनीतिक संस्थाहरूले हो, त्यही त यसैमा मैले अघि भनेको सेनाले त्यति मात्र बोले पुग्छ, नाम लिन पर्दैन, लिपुलेख भन्न पर्दैन, उसले सोधेको।
त यी बोल्छन् त
अनि त्यहाँ अर्कोले सोध्ला बाटो भएर प्रश्न, किन यो त प्लान्टेड क्वेसन भयो। अर्कोले मैले भनिहालेँ नि अघि, यसबारे हामीले अहिले भन्ने यही नै हो, नेपालको सीमामा अझ सक्रिय हुन्छौँ भन्यो। अब सक्रिय त हुनु पर्यो, कसरी गर्ने सबै बेली विस्तार मैले भन्ने।
सरलाई
अब नेताहरूमा पहिलो कुरो इमर्जेन्सी प्रावधान त यो संविधानमा छ नि त, अनि त्यहाँ उल्लेख नगरेको चान्चुन माइक्रो इमर्जेन्सी त हो नि त यो, होइन? तुरुन्त क्याबिनेटले एउटा डिसिजन गरे हुँदैन। त्यो राजन भट्टराईहरू जस्ताले त के जान्ने र, यहाँ जेएनयुबाट सर्टिफिकेट लिँदैमा र उहाँ केपी ओलीको आशीर्वाद पाउँदैमा त्यसै त विज्ञ भए हुँदैन, ज्ञान हुँदैन, ज्ञान भइहाल्यो भने आँट हुँदैन। कम्तीमा क्याबिनेट मिटिङ बोलाएर अरूलाई बोलाउन लाउने, म त प्रधानमन्त्रीको सल्लाहकार भएँ नि त, अरूलाई बोलाउन लाउने, यिनको थुतुनो ठिक नभएर त छवि खत्तम भयो नि त केपी ओलीको। अरूले क्याबिनेटमा कुरा आएपछि त्यो पनि लिक गरिदिने, त्यहाँ उठाए यो कुरो उठाए भन्ने, अनि त्यहाँ चाहिँ नेपाल सरकारले के भन्ने, त्यहाँ चाहिँ लिपुलेख यसो हामी यसो गर्छौँ भनेर धेरै डिटेलमा भन्नु पर्दैन। भारत भ्रमण गर्दैछन्, त्यो बेलामा राखेर अझ बाँकी छ नि त, एकै दिनमा यो सल्टिने त कुरा होइन, कम्तीमा त्यति गरे हुन्छ। उनले त्यो पनि गरेनन्, अब उनीहरूले भरे गरे नि हुन्छ। तर यो पी खरेलले भने म किन गर्ने, यसलाई हिरो बनाउने भने नेपालीको त चरित्र त्यही हो नि त, होइन?
हामी त विरोधीको विरोध गर्ने, विरोधी आवाज आउनेहरूको पनि सम्मान त गर्छौँ भन्न जाने भए त यिनीहरू कहाँ कहाँ उठिहाल्थे नि, कम्तीमा त्यति। अनि बस हस् हस्।
ट्याक्टिकल मुभ हुनु, ट्याक्टिकल हुनु पर्यो,
अनि भारतले मेसेज दिया हुन्छ, अरू एम्बेसीहरूले के गर्छन्, गर्यो भन्छ, तुरुन्त नेकपा एमालेको पनि हिजै बोलाउनु पर्थ्यो मिटिङ, बोलाएर त्यहाँ यो यो भन्यो भन्न अरूलाई भन्न लाउने फेरि होइन। अनि तिम्रा त यहाँ राजदूत हुन एकचोटि न एकचोटि सधैँ ढाक्रे भइयो, एकचोटि राजदूत भइदियो भने त्यो पैसा जम्मा गरेर 1-1.5 करोड लिएर आउँथ्यो अनि मलाई आजीवन पुग्थ्यो भनेर त्यहाँ बसिरहेर
मतलब त्यो मानसिकताले काम गर्यो।
त्यस्ताले बोल्दैनन् कम्तीमा आफ्नो पार्टीकोले। त्यसपछि यहाँ केही दलहरू छन्, उनीहरूले नेपालको भारतसितको सीमाबारे कहिले बोलेनन्। किन बोल्यो भने जनता आक्रोशित हुन्छन्, अनि बोलेन भने चाहिँ, बोल्यो भने भारत रिसाउँछ। भारतबाट पेड पार्टिजहरू छन्, उनीहरू कहिले बोलेका छैनन्, हेर्नुहोस् बोलेका छैनन्। अब चीन होइन
के नेपालमा चाहिँ के सबै पेटै पेट छन् कि क्या हो?
होइन बस, अनि त्यसरी त बिग्रियो। अनि यसमा चाइनाकोमा पनि जो यो चाहिँ चाइनाको धेरै कुरा हाइलाइट गर्छ, चाइना निकट छ जस्तो छ भन्छ, पटक पटक चीनको भ्रमण गरे हुन्छ, अरूलाई पनि चीनको भ्रमण उसको सिफारिसमा उहाँ पुर्याइदिए हुन्छ, उनीहरूले बोल्दैनन्। पछिल्लो समय के भन्छन् भने हिजै मात्र त्यहाँको अधिकारीले, चीनको अधिकारीले होइन यो त चीनलाई जानकारी दिएपछि त यो कुरा त अगाडि बढ्न सक्छ नि त भन्ने त्यस्तो लठुवा कुरा हेपेर बोले, उसलाई जानकारी हुँदैन। त्यत्रो सुपर पावर, विश्वमा तीन तीनवटा सुपर पावर भएको पहिलो अवसर हो यो। पहिला दुईटा अनि फेरि एउटा भयो अमेरिका 90को दशकमा, अहिले आएर चीन, रुस, अमेरिका तिनवटा भएको ठाउँमा अनि चीनले चाहिँ त्यस्तो ल्याङ्ग्रे कुरा गर्ने। त्यसकारण भारतले गरेकोमा नौलो होइन, पहिलेदेखि हामी पीडित हौँ। चीनले यसो गर्दा अरूलाई कोहीलाई अल वेदर फ्रेन्डसिप भन्ने, उहाँ पाकिस्तानलाई अल वेदर फ्रेन्डसिप, घाम पानी जे होस् भन्ने, रुसलाई गर्यो आइरन क्ल्याड भन्ने। भोलिका दिनमा म दुई वाक्यमा मात्र टुङ्ग्याउँछु। यहाँ चाहिँ विभिन्न घुसपेट हुने ठाउँमा, बिकाउ हुने ठाउँमा अनि यो चीनको चाहिँ एक चीन नीति किन लिने? आखिर व्यवहारिक रूपमा त ताइवान छ भन्न आउँछन् अरू, हेक्का रहोस्। अनि चीन चाहिँ त्यो सेन्सिटिभ छ, किनभने एकदम वामपन्थी पत्रकारहरू दुईजना छन् मैले थाहा पाएको, एकदम वामपन्थीहरू है, चलेका राम्रो मिडिया चलाइरहेछन्। फरक फरक समयमा केही वर्ष अगाडि उनीहरू एक दशकभन्दा बढी भयो जाँदाखेरि दलाई लामालाई भेटेछन्। त्यसपछि यहाँ बालुवाटार स्थित चिनिया दूतावासमा तिनीहरूलाई बेलुका भात खान नि बोलाउँदैनन्, लन्चको भात खान नि अरूले चिया खान नि बोलाउँदैनन् भन्थे।
मतलब निषेध गर्यो, प्रतिबन्ध लगाइदियो, हामीप्रति इमान्दार छैनस् भनेर
भनेपछि आफू त्यसो गर्ने। अनि गुण किन बिर्सिनुहुन्न भने अहिलेको चीन होइन, त्यहाँ त बाउ पनि मार्छन्, बाउलाई नि पिट्छन् भन्ने कल्चरल रिभोल्युसनतिर उन्मुख भएको बेलामा 1961मा, किन त्यसको 3-4 वर्षदेखि कल्चरल रिभोल्युसन अगाडि बढ्या हो। त्यस्तो समयमा ऊ त पुरा कट्टरपन्थी कम्युनिस्ट, असली कम्युनिस्ट भनेको रुस होइन भन्ने टाइममा नेपालको सरकारी तौरमा पहिलो भिजिट गर्ने मध्ये इलेक्टेड गभर्मेन्टको प्रमुख बीपी कोइराला जाँदाखेरि कोदारी राजमार्गको प्रस्ताव राख्दाखेरि बीपीले सुने नसुने गरे
चीनले कोदारी राजमार्गको प्रस्ताव राख्दा
हो गर्दा। अब त्यसपछि 17 सालपछि 18 साल लाग्ने बित्तिकै चीनको भ्रमण महेन्द्रले गर्दाखेरि उनले हुन्छ भने अनि त्यसैमा त अनि ट्याक्सीबाट आउँदैन भन्ने जवाफ दिए इन्डियन अखबारको प्रतिनिधिलाई, आउँदैन यो त कम्युनिजम आउने बाटो बन्ने भयो भन्दाखेरि उनले आँट गरे एउटा त्यो। त्यसपछि राजा वीरेन्द्रले नै बाटो त बन्यो तैपनि यहाँबाट ओहोरदोहोर गर्न गाह्रो हुन्छ भनेर इन्डियन पक्ष र अरू पक्षले ठानिरहेकोमा हवाई कनेक्टिभिटी राजा वीरेन्द्रले गरे र अहिले पनि त्यही होला, म प्राविधिक विषयमा जान्दिनँ तर त्यो बेलामा मलाई थाहा छ, किन बबी शाहहरूले यहाँ लिएर जाने त हो नि रोयल फ्लाइट्समा। त्यो हिमाल पारी जाँदाखेरि केही सेकेन्ड, मलाई लाग्छ अझ झन्डै 1 मिनट हो कि त्यहाँ सञ्चार सम्पर्कै हुँदैन थियो, त्यो रिस्क हो त्यो त भिभिआइपी फ्लाइटमा त्यो मोलेर उनी गए। अनि चीन पुगेपछि त चिनको यहाँ महिला पाइलटले अनि हाँकेको प्लेन लिएर अनि आफ्नो गन्तव्यमा गए चिनभित्रै। भन्दाखेरि त्योले त्यसपछि उसले किन बैगुनी भयो चिन, राजा ज्ञानेन्द्रले मनमोहन सिंहले यो नगरौँ न, अहिले चिनलाई अब्जर्भर नबनाऊ भन्दाखेरि होइन बनाऊ, अफगानिस्तानको पनि स्वीकृत गरौँ तपाईँले भने जस्तै मनमोहन सिंहले, किन उसले पनि दरखास्त हालेको थियो, अनि चिनको नि गरौँ भन्दाखेरि होइन चिनको हामी सोध्दै जाउँला अफगानिस्तान भनेर दोस्रोचोटि मनमोहन सिंहले भनेपछि राजा ज्ञानेन्द्रले फेरि जवाफ दिए, दरखास्त दिँदा चिनले पहिला दिएको थियो, पर्यवेक्षकको रूपमा मात्र हो, उनी त सदस्य। र सार्क 1985 डिसेम्बरमा लन्च हुँदा मै थिएँ, लन्च हुँदाखेरि त्यो हुँदाखेरि अफगानिस्तानलाई पनि निम्ता गरे हो, अफगानिस्तानले वास्ता नगरे, म्यानमारलाई पनि यसो मुख सुँग्या हो, उसले वास्ता गरेन, पछि गएर त आसियानकै मेम्बर भयो भन्दाखेरि हामी नबिर्स्यौँ, बरु दुइटैलाई दिउँ, चिनलाई चाहिँ त दिनुपर्छ, यो काम राम्रो हुँदैन हामीलाई भन्दाखेरि तिन तिनचोटि भएपछि यो कुरा त बाहिर लिक हुन्छ, ऊ पनि थेक्न सक्दैन नि, हाम्रा प्रधानमन्त्रीहरूले भारतको प्रेसर थेक्न नसके जस्तो उसलाई नि गाह्रो हुन्छ। अनि उसलाई गाह्रो हुनेमा चाहिँ अहिले सम्झ्यो भने म भन्छु किन गाह्रो भनेर। अनि आए, आउँदाखेरि यो श्याम शरण त्यस बेला बाहिर एकछिन त्यहाँ रिसेस हुँदाखेरि बाहिर त्यो चिया खाने ठाउँमा मैले एक्सेस पाएँ, मैले चाहिँ अरू नेपाली पत्रकारले पाएको थिएन, मैले पाउँदाखेरि मसँग कामना प्रकाशनका अध्यक्ष अनि हो पुष्करलाल श्रेष्ठ उहाँ पनि हुनुहुन्थ्यो, म जाउँ न भने मैले।
पुष्करलाल
अनि हामी दुईजना जाँदाखेरि श्याम शरणले अरू सचिवहरूलाई, भारतीय डेलिगेट्सहरूलाई र श्रीलङ्काका प्रतिनिधिहरूलाई we never expected Nepal to behave like that, भाषै त्यही हो, यहाँ यो होइन कि भन्न ठान, यो धेरै राम्रो सेन्टेन्स छैन, पुरा अङ्ग्रेजीवादले बोल्ने त सेन्टेन्स होइन। आक्रोशमा आएपछि उसले चाहिँ यहाँ तौलेन, अनि we never expected Nepal to behave like that भने त्यहाँ त राजा ज्ञानेन्द्रको कुरा आयो। त्यसरी मोलेर पर्यवेक्षक बनाएको
चीन।
र यसभन्दा अघि नै त्यहाँ लिपुलेकबाट ट्रेड कोरिडोर बनाउने भन्दाखेरि त्यही बेला विरोध थाहा नभए पनि ल थाहा भएन छ अरे ल भनिदिउँ माने, अहिले आएर गर्दाखेरि हेपा प्रवृत्ति हो, हामीले यसको घोर विरोध गर्नुपर्छ। र यदि घोर विरोध गर्दा गर्दै पनि भएन भने अरू विकल्पहरू छन्, हामी इन्टरनेसनल मञ्चमा जाने कि नजाने, हामी त युवा हौँ भन्ने छन् नि त, उनीहरूले बोलुन्।
त सर यो सवाल के रह्यो भने यहाँले एउटा शब्द चयन गर्नुभयो, भारतको त पहिलेदेखि नै त्यही ढङ्गले प्रस्तुत भइरहेको थियो, चीन त अलि मित्र थियो, नेपालका सवाल उप ऊ अलि सेन्सिटिभ थियो, संवेदनशील ढङ्गले नै हेर्दथ्यो। त चीन यो पछिल्लो अवस्थामा नि नेपाललाई नगन्ने ठाउँमा किन प्रवेश गर्यो? किन नेपालको के कहाँनिर हाम्रो तर्फबाट चीनसँग असन्तुष्टि हुने गतिविधि हामीले के गर्यौँ र चीन र भारत उनीहरू दुई पक्ष बीच मात्रै सहमति गर्ने, सम्झौता गर्ने, हामीलाई नगन्ने ठाउँमा प्रवेश गरे?
यसमा चीनले नेपाललाई नगर्ने अवस्था किन आयो भने हाम्रो परराष्ट्र नीति अति कमजोर हो। यहाँ अरू राष्ट्रले, पश्चिमा राष्ट्रहरूले र भारतले
कमजोर किन भयो? हाम्रो परराष्ट्र मन्त्रालय छँदैछ, प्रधानमन्त्री
बिकाऊ, अब यसलाई धेरै व्याख्या नगरेँ मैले, नेताहरू बिकाऊ इत्यादि। म भन्छु नेपाली कङ्ग्रेसको परराष्ट्र मन्त्री धेरै वर्ष भएको छैन, अहिले मैले व्यक्ति नै आइडेन्टिफाई गर्न नखोजिहालेँ, अहिले नै नगरिहालेँ, अनि कहिले भने ए धेरै भएको छैन, संविधान आइसकेपछि नै आउँदाखेरि एकजना राजनीतिज्ञ कहाँ भारतबाट एउटा महात्मा आए, सन्त आए, आउँदाखेरि यो परराष्ट्र मन्त्री त हामीले बनाइदियो हो नि ए भनेर उसले आफ्नो सेक्रेटरीलाई अर्डर दियो, फोन गरे, परराष्ट्र मन्त्री सिंहदरबारबाट दौडेर उहाँ पुगे। त्यो उनी जहाँ गए त्यही ठाउँको व्यक्तिले मलाई भने हो र आइपऱ्यो र कहाँ हो भन्यो भने मैले नाम त भनेको छैन, आइपऱ्यो कहाँ हो भने फलानुको घरमा भन्नु म सुनाइदिन्छु।
सर ल सत्तारूढ दलहरूको त त्यो सत्ता भए पुग्छ, खास गरी नेकपा एमाले, काङ्ग्रेस र अरू खुद्रा जो परस्त परस्तवाला पार्टी छन् तिनको विषय त्यो बुझ्न सकिन्छ। तर संसदमा त अरू खाले दलहरू पनि छन्। हाम्रो संसदको भूमिका सरकार बुझ्न सकिन्छ, नेपालको सरकार कस्ता खाले मानिसहरूले नेतृत्व गर्छन्, कस्ता मानिसहरू शासकको रूपमा छन् बुझ्न सकिएला। त संसद त अलग अलग विभिन्न खालका पार्टीहरू पनि छन्, संसद चाहिँ किन मौनता, किन छलफल किन हुँदैन?
अधिकांश यो
राष्ट्रिय यो मुद्दा जुन छ विषय छ, किनभने सीमाविद मैले बुद्धिनारायण श्रेष्ठलाई यहाँलाई कोड अनकोड मैले प्रस्तुत गरेँ। कालापानी लिपुलेख लिम्पियाधुरा भनेको झन्नै ललितपुर र भक्तपुर जिल्लाले जति क्षेत्र ओगटेको छ त्यति नै क्षेत्रफल त्यो कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रले ओगट्छ। अब यो अहिलेको प्रयोग हेर्दाखेरि संविधानमा हाम्रो सूचीकृत छ अथवा अनुसूचीमा राखिएको छ कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर हाम्रो यत्रो दाबी छ। संसदले सर्वसम्मतिका सहित कालापानी लिपुलेख लिम्पियाधुरालाई अङ्गीकार ग्रहण गरेको छ, तर उनीहरूबीच सहमति भइसक्यो। अब प्रयोगको हिसाबले हाम्रो पकड छैन, सकियो। अब यो के हुन्छ, अब के गर्ने ल बताउनुहोस् त।
यसमा अरू स्वतन्त्र विचारकहरू झोलेहरू, जुन झोले भन्ने शब्द आएको छ नि, अनि अब त्यसमाथि त यो त राम्रो शब्द भनेहाले सबैलाई भने एमालेका झोले, काङ्ग्रेसका झोले, माओवादीका झोले र अरू झोलेहरू।
खड्ग प्रसाद ओलीले नै बनायो घोषणा गरे।
अब संसदमा धेरै दल भए पनि त्यहाँ चाहिँ 5-6 वटा दल त कहिले बोल्दै बोल्दैन, सीमा विवादबाट बोल्दै नबोल्ने छन् नि त्यहाँ दलहरू छन् कि छैनन् त। अब राष्ट्रिय स्वतन्त्र पार्टीले लङ टर्म हाम्रो यो हुनुपर्छ, विगतमा यहाँ यहाँ त्रुटि भयो, यहाँ यहाँ ठिक भयो भनेर कहिले भनेको छैन नि रवि लामिछानेको दलले छ र। जस्तै 1950 को सन्धिको बारेमा नचाहिँदो कुरा गर्नुहुन्न, यो ठिक हो, नेपालको संरक्षण गर्छ यसले भन्न पर्यो भन्यो भने यसको पुनरावलोकन भन्न पर्यो। यो भन्न सक्दैन भने त्यहाँ सुमनाले बोले पनि तोसीमाले बोले पनि
अनि त्यो त भन्नलाई त अध्ययन हुनु पर्यो, बुझ्नु पर्यो नि त।
होइन होइन होइन, पहिला त आँट पनि छ, केही खोज्यो भने सक्छन्, म त्यस्तो त जिरो छन् भन्दिनँ, तर आँटै नगरे अनि थाहा नहुनेले गर्यो भने चाहिँ ठिक छ बरु, थाहा पाइकन नगर्ने त अपराधी भन्नु परेन। दुईटा अब बाँकी पनि छ केही दिन त संसदमा के आउँछ, तुरुन्त दलले त्यहाँ दलको मिटिङ बोलाएर गरे भए हुन्थ्यो राजेन्द्र लिङ्गदेलले, होइन? अनि दलमै नै कथम विभाजन सायद नहोला यस विषयमा, भइहाल्यो भनेदेखि सार्वजनिक रूपमै आएर, किन पार्टी अध्यक्ष नै आएपछि त अर्कै हुन्छ नि त। आखिर राजेन्द्र लिङ्गदेलले भारतीय राजदूतले अब यहाँ एमबिसीमा भेटौँ भन्ने उनी मात्र हुन् नगएका, अनि कुन चाहिँ तपाईँले रोजेको होटेलमा भेटौँ भन्ने नाइ भनेपछि भारतीय राजदूत राप्रपाको कार्यालयमा गएर भेटिया त हो नि एउटा। मैले त्यो भन्दैमा राजेन्द्र लिङ्गदेलले जे जे गरे ठिक कुनै हालतमा भन्दिनँ, तर यो त गरे हो नि त, त्यसका उनीहरूले बोले भए हुन्थ्यो। यस्तो कुरामा होइन यो त कुटनीति वर्ष गर्छ, यो त नेपाललाई ठिक भएन नि भनेर अहिले मैले त्यत्रो ठुलो स्वर गरेर मधुरो स्वर गरेँ नि, यस्तो बोलेर बोलिहालेदेखि शेखर कोइरालाले गरे पनि लुच्चो कुरा हो, सायद बोल्दैन। मैले त्यो बुझेरै भने हो, शेखर कोइरालालाई पनि सायद गर्दैन, तर गरिहाल्यो भनेदेखि पनि मधुरो स्वर। अनि अरूले सोध्यो भने के त त्यहाँ झगडा गर्न जाने त, कुटनीति त गर्ने हो नि भन्लान्। तर त्यत्रा युवाहरू भनेर त्यहाँ 50-55 वर्षका छन् नि कैयौँ, कङ्ग्रेस एमाले इत्यादि, गगन थापाले बोली हुन्छ, विश्वप्रकाशले बोली हुन्छ, दुईजना महासचिव आएर बोली हुन्छ, पार्टी अध्यक्षलाई नै हामीले गएर सम्झायौँ भने हुन्छ। र आजु राणा त अब त्यो फ्यालफ्याले के भयो त हैसियत भन्ने यहाँबाट देखियो। र केपी ओलीले मेरो जानकारीमा 3 हप्ता जति अघि यिनले के के न गर्छिन् भने भारतसित कुरा मिलाउँछन् भने केही पनि सकिन् भनेर गुनासो गरे, मैले थाहा पाएँ त 3 हप्ता भयो भने कति महिना भयो उनी जानुन्। अब यिनको न अनुभव छ, त्यहाँ भयो भने फलानु नाता पर्छ फलानु, अनि राजा राजवाडा पनि कहाँको कहाँको उहाँ के लुगा पछार्ने कहाँको जमानाको राजा रजवाडाको नातेदार भयो भने त्यहाँलाई भन्नुपर्छ नि हाम्रो चाहिँ। अनि उहाँ गएर भन्ने आपका आप लाएर उनीहरूले त्यहाँ कुरा पुर्याइदिन्छन् कि भनेर त्यस्तो आशा गरेर हुनेवाला होइन। र चीन त त्यस्तो चाम्रो भने भारत त यो त हाम्रै हातमा हुनुपर्ने हो, उहिले हामीले खानुपर्ने हो। वल्लभभाइ पटेल भए खाइसक्थे, नेहरूको कारणले भएन, दुनियाँ कुरा भन्छन् नि त। अब त्यो भन्नु त हुन त वाहियात कुरा हो होइन। यहाँ बल भए सल भए त्यसलाई चाहिँ बलात्कार गरिसकेका हुन्थे, हामीले चाहिँ नसहेर भन्न अरूले प्रयोग गरेर त भएन नि। अनि त्यस्तोमा सहेर अनि जसले चाहिँ थाहा छ भारतको हितलाई जसले गर्छ उसलाई नै राजदूत बनाएर पठाउँछन्। क्रिटिकल कुरा गर्नलाई राजदूत बनाउँदैनन्। एग्रीमा आउँदैन भने आउँदैनन् भन्नुपर्छ। जस्तै अमेरिकी राजदूत चिनको लागि जुन नियुक्त भए अनि परार जस्तो लागेको छ जाँदाखेरि पुरा क्रिटिकल भाषण दिएर चिनका विरुद्ध अनि चिनतिर गए, एग्रीमोसित डराएनन्। अहिलेको अमेरिकी राजदूत दिल्लीमा भएको उनले नै परार एकदम कडा गरी इन्डियाले यसो गर्यो यसो गर्यो भने अनि इन्डियन प्रेसले सोध्यो जयशङ्करलाई के हो त उसले यसरी बोल्यो भने पहिला उनलाई आउन त दिउँ, हामी उनलाई प्यारसँग सम्झाउँछौँ भनेको थियो, शब्दै प्यार से भनेको थियो। हो, अब त्यहाँ आएपछि रात दिन चुरुफुरी त गर्नु हुँदैन सार्वजनिक रूपमा, तर के अमेरिकी राजदूत त कम शक्तिवान त छैन, बोलिरहेको हुन्छ। अब यहाँ चाहिँ होइन,
त हाम्रा चाहिँ क्रिटिकल हुने मानिस त्यो देशको राजदूत हुने हैसियतै राख मतलब हुँदैन।
कुनै छैन हो, त्यसैले त हो।
मतलब हामी कुन अवस्थामा छौँ भन्ने त्यसले सन्देश दिन्छ।
अनि यतिका राजदूतहरू यहाँले यहाँ बोलाउनुहुन्छ नि यही मेचमा त यहाँहरूले र अडियन्सले पनि देखेमा यिनीहरूले बोल्छन् त, बोले यी कुरामा। अझ कहिले कहिले क्राइसिसै भएको बेलामा कोही बोल्दैनन्, किन यो चाहिँ चर्किन्छ अहिले बोल्दिनँ भन्छन् कोही कोही चाहिँ, त्यो रङ पनि होला, तर नर्मल टाइममा त बोले हुन्छ नि त, त्यो बोल्दैन। जुन मुलुकमा 116 राष्ट्र, अहिलेभन्दा धेरै थोरै राष्ट्र थिए पहिला, त्यो बेलामा 46 सालसम्ममा 116 राष्ट्रले पिस जोनलाई सपोर्ट गरेको शान्ति क्षेत्र हो।
शान्ति क्षेत्रको प्रस्ताव, राजा वीरेन्द्रको प्रस्ताव।
अनि त्यो क्षेत्रमा गरेपछि त्यसमा चारवटा भिटो पावर रुस बाहेक सबैले गरेका थिए। रुसले चाहिँ भारतले रुचाउँदैन भन्दाखेरि पनि हाम्रो डिप्लोमेटिक थ्रस्टको कारणले 46 सालमा राजा वीरेन्द्रको दोस्रो पटकको राजकीय भ्रमण, औपचारिक त अर्को पनि भएको थियो, दोस्रो राजकीय भ्रमण गर्ने मस्कोमा, अनि उसले मान्यता दिने भन्ने कुरा थियो। तर 46 सालमा कुरा के भयो भने नाकाबन्दी लाग्यो भारतले, सबभन्दा लामो नाकाबन्दी 14 महिने लाग्यो। अनि त्यो लाउँदाखेरि भ्रमण भएन, राजा वीरेन्द्र कहीँ गएनन्, नत्र उनले पनि त्यसलाई मान्यता दिने थियो। अनि 47 सालको संविधान बनाउँदाखेरि पिस जोन राख्ने कि भन्ने त्यो सुझाव आउँदाखेरि अनि अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले त्यो नराखौँ, भारत चिडिन्छ भनेको थिए। यही नै हो।
सर, म सरसँग दुईवटा अहम विषय, यो आम मानिसलाई कतिपयलाई ज्ञान पनि नभएको हुन सक्छ। सन् 1961 अक्टोबर 5 नेपालका तत्कालीन राजा श्री 5 महेन्द्र र चीनका ली साउची बीच अक्टोबर 5मा 1961 अक्टोबर 5, फेरि पनि मैले दोहोऱ्याएर विषय उठान गरेँ, दुईटा त्यस्ता नेताहरू बीच नेपाल र चीन बीचको सीमा विवाद अन्त्य भयो।
हो,
सगरमाथाको पनि सवाल को कसको के भन्ने सवाल अन्त्य भयो, अर्थात् त्यहाँ सम्झौता उनीहरू बीच भयो, सीमा सम्बन्धी एउटा सम्झौता, सबै सहमति त्यस्तो ढङ्गको भयो र हस्ताक्षर गरियो भन्ने सुनिन्छ। त यो अहिले जो लिपुलेख, कालापानी, लिम्पियाधुराको जो विषय छ नि, त त्यस बेला त्यो आधार यसो हेर्दाखेरि के अर्थ लाग्छ त? अब यो लिपुलेखलाई कसरी हेर्ने? त्यसै उसै बेला सिद्धिया थियो, मतलब सहमति भयो, चीनले मान्यता दिएको थियो भनेर भनिन्छ, के त यो?
यही राख्ने, यही बुँदालाई पक्रेर चिनलाई अब ढिलै भए पनि हामी जानुपर्छ। हामी गयौँ भने यिनीहरू अगाडि बढ्न गाह्रो हुन्छ, यिनीहरू बढ्नलाई गाह्रो। अर्को कुरो चाहिँ
भनेपछि के 1961 अक्टोबर 5 मा भएको नेपाल र चीनबीच भएको सम्झौतालाई नै, सीमा सम्झौतालाई नै आधार बनाएर प्रस्तुत हुने।
बास एउटा आधार त्यो मात्र चाहिँ हुँदैन, त्योभन्दा अगाडि पनि त, त्योभन्दा अगाडि थिएन त भन्ने त छ नि त। हाम्रो सुगौली सन्धिपछि के के भयो भन्ने पनि त छ नि त।
सो
जम्मै हेर्ने एउटा साह्रै महत्त्वपूर्ण र अहिले चीन र भारतलाई देखाउँदाखेरि त चीनलाई त हेर तैँसित गरे हो भन्न पाइयो नि त, होइन? त्यो गरे हुन्छ, गर्न पर्छ र सद्बुद्धि आओस्, नत्र आम नेपाली आक्रोशित हुन्छन्। आक्रोशित पनि के गर्न सक्छ भनेर नबिर्स्यौँ। के कारणले भने श्रीलङ्कामा यही यहाँ 8 दिन 9 दिन यता दुईटा घटना घटे। एउटा चाहिँ 4 दिन अघि 6 पटक प्रधानमन्त्री भएका हो विक्रमसिंघे, अब उनलाई चाहिँ सरकारी ढुकुटी दुरुपयोग गर्यो भने, दुरुपयोग के रहेछ भने नेपाल त ए के हो र भन्ने हाम्रो।
रनिल विक्रमसिंघे
उनी हवानामा अन्तर्राष्ट्रिय सम्मेलनमा गएको, फर्केर आउँदा हाम्रा यहाँ नेताहरू रारा जाउँ न एकचोटि, म कहिले गएको छैन जाउँ न भने एउटा स्कुलको कार्यक्रम गराएर जान्छन् नि, यहाँ हेलिकप्टर गरेर राष्ट्रपतिदेखि विभिन्न जान्छन् नि। त्यस्तै उहाँ श्रीमतीको दीक्षान्त समारोह, दीक्षान्त चाहिँ आफ्नो डिग्री लिइसकेको कति भइसके पनि पछि लिन पनि जान्छन्, महिनौ अगाडि पनि भए हुन्छ। अनि उनी त्यहीँ जाउँ भनेर जाँदाखेरि तैँले किन त्यो खर्च गरिस् भनेर
बेलायतमा
बेलायतमा उनी जाँदाखेरि उनलाई त्यहीँ पक्रियो, 4 घन्टाको बयान लियो एक बात।
जमानतमा छोडे,
अनि ती नै पूर्व सर्वोच्चको न्यायाधीश उनले 2 वर्ष अघि त्यो निर्णय दिँदाखेरि कानुनी प्रक्रियामा उनीहरूको भाषामा जेल गरेर छन्, झेल गरेर छन् भनेर उनलाई चाहिँ वारेन्ट जारी गएको शुक्रबार भयो, उनी समातिए। आजभोलि बयान लिन्छन्, अब आजभोलि पेस गरेर अदालतमा। त्यसपछि मोहम्मद युनुस नोबेल पुरस्कार विजेता, उनकै शासन अन्तर्गत त्यहाँ पूर्व सेना प्रमुखलाई 13 वर्ष अगाडिको कुरा लिएर त्यहाँ बयान लिइरहेछन् बङ्गलादेशमा।
बङ्गलादेशमा,
यही हेरे हुन्छ। अब श्रीलङ्कालाई डेमोक्रेसी हामीले होइन भन्नु भएन, अहिलेको बङ्गलादेशको सरकारलाई डेमोक्रेटिक गभर्मेन्ट हामीले भन्नु भएन, अरूले भनेकै छैनन् कसैले होइन। भन्दाखेरि यहाँ के होला भन्दाखेरि यही व्यवस्था भइन्जेल यहाँ केही पनि हुँदैनन्, होइन भने पनातिको पालामा पनि त्यो कुरा आउँछ। र हामीले हेर्दाखेरि पनि कुनै पनि 63 वटाको प्रधानमन्त्री सुशील कोइराला सहित, किन उनको निर्णय उनको सिफारिसले अरूलाई फाइदा हुने गरी उनले त कुकर्म गरेका छन् भने अरूका कुरा छोडिदिउँ, आउँछ त्यो चाहिँ। र यो हामीले बिर्सिनुहुन्न, 1 वर्ष लाग्ला वा 5 वर्ष लाग्ला वा 10 वर्ष लाग्ला, आउन चाहिँ आउँछ र आउनु पर्छ। यदि हामी चाहिँ नेपालीपन हाम्रो आफ्नै आइडेन्टिटी छ, भ्रष्टाचारीहरूलाई हामीले कारवाही गर्नुपर्छ, कमसेकम ऐतिहासिक दस्तावेजमा यिनीहरूले यी कुकृत्य गरेका थिए भन्ने रेकर्डमा कमसेकम होस् भन्ने चाहनाहरूले त त्यो बिर्सिँदै बिर्सिँदैनन् नि। मैले त यति मात्र दिए, 1987मा त्यहाँ नयाँ संविधान आउने तय भयो, 10 वर्षसम्म डिक्टेटरसिप, कोरिया सप्रेकै त्यही बेला आर्थिक रूपमा है। अनि चन्दुवान मिलिट्री ब्याक्ड गभर्मेन्ट हुँदाखेरि त्यो बेलामा अब कन्स्टिट्युसन आयो, आन्दोलन भयो, आउँदाखेरि एक टर्म मात्र खाने भन्ने कोरियामा भयो। खाँदाखेरि त्यहाँ बेलादेखि अहिलेसम्म सबै राष्ट्रपतिहरूलाई कारवाही भयो, मुद्दा चल्यो, दुरुपयोग गरे वा भ्रष्टाचार गरे भनेर। त्यहाँ मात्र होइन, त्यहाँभन्दा एक वर्ष अगाडि फिलिपिन्समा आन्दोलन भयो, कोराजिना अक्विनो उनी राष्ट्रपति भइन्, त्यहाँ पनि एक टर्म, त्यहाँबाट सिक्या हो कोरिया, एक टर्मभन्दा बढी खानुहुन्न, जे आँट गर्ने हो त्यही बेला गर्ने, एक टर्म भन्ने आयो। त्यो आउँदाखेरि पनि उनी पछिका त्यहाँ 3जना कम्तीमा जेल परे। एउटा त फिल्म कलाकारै थिए है, एस्ट्रोनट
मतलब त्यसलाई उदाहरणको रूपमा लिएर ग्रहण गर, गतिविधि काम गर भन्नु
गर होइन, यिनीहरूले तैपनि यिनीहरूले अब त हामी पेलानमा तिनवटा मिल्छ नि त, त्यो भाग शान्ति गर्नेमा पुष्पकमल र पुष्पकमल जेल पर्दैनन् यिनीहरूकै कारणले, यिनीहरू आफूले उनीहरूको त आफ्नो कुकर्म छोप्न पर्यो।
तिनवटा भनेको एमाले, काङ्ग्रेस, माओवादी।
अनि केपी ओली नै सत्ता बाहिर आएर पुष्पकमलले सत्तामा भने उनले केही नाप्दैनन्। त्यस कारणले आम नेपालीलाई उहाँ त्यसो गर्छन्, हामी नेपाली भन्न नचाहिँदो कुरा चाहिँ ओहो नेपाली भने हुन्छन् होइन। ऐपछि आफ्नो पहिरन सहिरन सबै बिर्स्या हुन्छन्, एक दिन लाउँदैमा गजब भयो संस्कृति बाँच्यो भन्ने।
सर म कार्यक्रमको अन्त्यमा आएँ कि दुईवटा प्रश्नको एकैचोटि जवाफ दिनु होला।
हस्
जुन ढङ्गले मानसरोवर कैलाश पर्वतसम्म जाने बाटो भारतले प्रारम्भमै अब हामी यसरी जान्छौँ नक्सा बनायो, त्यसपछि सडक खन्न थाल्यो, उद्घाटन गर्यो, हामी यो यो गर्दैछौँ भन्यो। सन् 2015मा त भारत र चीनबीच एउटा सम्झौता नै भयो आउने जाने। र अहिले एस जयशङ्कर भारतका विदेश मन्त्री र वाङ यी चीनका विदेश मन्त्री बीच दिल्लीमा एउटा सहमति कायम गरे, लिपुलेख पास हुँदै व्यापार गर्ने भनेर। त यो अहिलेको विषय होइन, यो पुरानै विषय हो। यो किन पुरानो विषय त पहिलेदेखि काम गर्नु पर्थ्यो, अहिले भइसकेपछिको के अर्थ होला भन्ने एक यो प्रश्न मात्रै हो। भलै कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो हो, यसमा हाम्रो पुरापुर दाबी छ, हामीले नसके हाम्रा नाति पनातिले भए पनि त्यो लिएरै छोड्लान्। दोस्रो, त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरा जुन भनिन्छ त्यसमध्येको कालापानीमा जो भारतीय सेनाको उपस्थिति उप ऐतिहासिक कुरासँग जोडेर मानिस अनेक थरीले कुरा गर्छन्। राजा महेन्द्र थिए त्यसबेला, राजा महेन्द्रले नै त्यहाँ बस्न दिए, त्यसकारण त्रुटि त्यहीँ भयो भन्ने कैयौँ काङ्ग्रेस कम्युनिस्ट जनका मानिसहरू प्रश्न पनि उठान गर्छन्। अब के भयो त? अब यो कालापानी, लिपुलेख, लिम्पियाधुराको सवाल यो के हाम्रो राज्यका तर्फबाट, हाम्रा नेपाली समाजका कथित अगुवाहरूका तर्फबाट दबाब सिर्जना होला के होला? एकदम संक्षिप्तमा, समय रहेन।
ओके, 19 सालदेखि 28 सालसम्म 9 वर्ष राजा महेन्द्रकै काल हो। जुन यो 1962मा त भारत चीनको युद्ध भयो नि त, त्यो 9 वर्षको समयमा ऊ बस्या हो।
तर हस्ताक्षर चाहिँ विक्रमसम्म 2018 सालमा भएको रहेछ, 1961, मतलब नेपाल र चीन बिचको लास्टमा
नेपाल के लास्टतिर भएको हो है, होइन नेपाल र चीनको मैले लिपुलेखको कुरा गर्दाखेरि है।
लिपुलेख, ठिक हो।
अनि 1962मा त युद्ध भयो नि त, त्यो बेलादेखि त बस्यो। बस्दाखेरि त्यो बेलामा राजा महेन्द्रले सकिँदैन होस् भनेर आफ्नो कमजोरी नै प्रदर्शन गरेर गरे हुनसक्छ, यसमा के अप्ठ्यारो मान्नु हुने गरे होला। दोस्रो, नेपाली कङ्ग्रेस 2/3 बहुमत भएको सरकार खुब बलियो भने होइन, सशस्त्र आन्दोलन गरिरहेछ। अहिले त केही खुत्याउनु सक्दैन, यहाँ यत्रो नेपालले फड्को मार्यो मार्यो भन्दा भन्दा हामी त उहाँ चन्द्रमाभन्दा पार पुगिसक्नु पर्ने, मार्सै पुग्नुपर्ने, यत्रो प्रगति गरे भनेर भन्दाखेरि त्यो 9 वर्षको दौरानमा यहाँ सशस्त्र आन्दोलन भनेर सुवर्ण शमशेर है, सुन्दरी जलको इसारामा सुवर्ण शमशेरले सशस्त्र आन्दोलन भन्न गएको होइनन्, विभाजित नेपाल थियो त्यो बेलामा। त्यो जाँदाखेरि भारतीय पक्षले हामी त्यहाँ गइसक्यौँ नेहरूको गभर्मेन्टले, र हामी केही समयपछि फर्कन्छौँ भन्दाखेरि अब बवाल आइसक्यो, हामी गर्न सक्दैनौँ भने उनी मौन बस्या हो। त्यसपछि चेकपोस्ट त हटाएका थिए नि त, चेकपोस्ट त्यत्रो चेकपोस्टमा 1.5 दर्जनभन्दा बढी हटाए, त्यो नसकिया हो। तर उनले सकेनन्, खुखार प्रजातन्त्रको गला रेटेको भने होइन त। तिमीहरूले चाहिँ पञ्चायत त जम्मा 29 वर्ष रहेको, अहिले 36औँ वर्षमा हिँडिरहेको बहुदलीय व्यवस्थामा तिमीहरूले के नाप्यौ त? उनले गरेनन्, गद्दारी भए गद्दारी नै सहित तिमीहरूले गर्यो। 63 पछि झन् के गर्यौ त? एउटा बोल्न सक्ने छैन भने आजको दिनमा त विश्व कहाँ पुगिसक्यो सक्दैनौ भने त्यो बेलामा सशस्त्र आन्दोलन गरिरहेको र उसले त्यहाँ पेलेर गइसक्यो। हाम्रो पूर्वाधार पनि त्यतिको थिएन, सेना पनि यतिको थिएन, सेनाको सङ्ख्या यही उहाँ कङ्ग्रेसकै टाइममा होइन, उहाँ 9000मा झार्या सेनाको सङ्ख्या भन्दाखेरि त्यो अवस्थामा हामीले त्यो पनि बुझ्नुपर्छ मूल्य। अनि जुन मुलुकमा एकीकरण नेपाल यो दुनियाँ भन्छौँ, पृथ्वीनारायण शाहको शालिग तोड्दा मौन बस्ने पत्रकारदेखि लिएर बुद्धिजीवी सबै नेताहरू त्यो मौन बस्दाखेरि ठिक गरे भन्ठाने होला, ठिक पनि होला। अनि अहिले पृथ्वी जयन्तीको दिनमा उहाँ बिदा दिँदाखेरि विरोध गर्नु पर्दैन, यही होइन नेपाली एउटा। र यसमा एउटा चाहिँ यही अवसर मैले लिएको, चीनका राजदूत पनि भएर गएका महेन्द्र पाण्डे, उनलाई उद्धृत गरेर नयाँ पत्रिकामा जस्तो मलाई लागेको छ, त्यहाँ के आयो समाचार भनेदेखि यो त उहिले 2 ट्रक सुनमा महेन्द्रले बेचिसके भन्ने आयो। आउँदाखेरि पछि महेन्द्र पाण्डेले ठाउँ ठाउँमा पी खरेलहरू जस्ताले पनि यसो भने मैले भनेकै होइन, मैले त नयाँ पत्रिका पढ्न पनि छोडेँ भन्ने। अब यदि त्यो हो भने पहिलो कुरो चाहिँ यहीँबाट सुझाव, उनी बुद्धिजीवी सबै चाहिँ राम्रै मान्छे हुन्, तर केही कुरामा त उनीभन्दा मै जान्ने भएँ, कमसेकम अफिसियली लेखेर पठाउनु पर्थ्यो। आजकल त सोसियल मिडियाको जमाना भनेमा के हेरेर बस्या त, एक। दोस्रो, तर यदि त्यो एडमिसन हो भने त आफूले भन्नुपर्छ, करेक्सन त हामीले यदि त्यो हो भनेदेखि। अनि नयाँ पत्रिकामा पनि करेक्सन आएर देखिनँ, अब नपढेर पनि नयाँ पत्रिका त बोयकट गरेर भयो नि, त्यो पठाउनु पर्थ्यो। यो आएन भनेर प्रेस काउन्सिल छ, प्रेस काउन्सिलमा त कि कङ्ग्रेसको कि एमालेको कि दुवैको उहाँ नोमिनिजहरू हुन्छन्, पत्रकार महासङ्घमा चाहिँ विरोध गरे हुन्छ, कसैले गरेन भनेदेखि वा प्रेस चौतारी प्रयोग गरे हुन्छ इत्यादि नगरेको, तर समग्रमा कसैले होइन भने हो भने हो भन्नुहुन्न हामीले। यति भन्दै
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पी खरेल, परराष्ट्र मामिलाका वरिष्ठ पत्रकार। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।